हामी एकैछिन सोचौँ त, पानी बिना हाम्रो भान्सा शौचालय कस्तो हुन्छ? पक्कै पनि अनुमान लगाउन त्यति सहज छैन। भान्सादेखि शौचालयसम्म पानी बिना केही कामै गर्न मिल्दैन भन्दा हुन्छ। हरेक काममा आवश्यक पानी कम हुँदा पनि काम गर्न गाह्रै पर्छ। त्यस्तै अवस्था छ डडेल्धुरा परशुराम नगरपालिका 6 स्थित रामपुरका स्थानीयको। रामपुरका स्थानीयले पानीको अभावमा सरसफाई गर्न समस्या भोग्ने गरेका छन्। हुन त गाउँमा गाउँलेकै पहलमा खानेपानी जम्मा गर्न सानो ट्याङ्की निर्माण गरिएको छ, तर दिनमा एकपटक खोलिने यो पानी एक परिवारलाई एक गाग्री मात्र वितरण गरिन्छ। खोलाबाट ल्याइएको त्यस पानीको मुहानमा इन्टेक नबनाउँदा वर्षातमा त्यही पनि बाढीको चपेटामा पर्दा खानेपानीको समस्या अझै विकराल हुने गर्छ। थप पानीको उपयोगका लागि खोलाको फोहोर पानीमा भर पर्नु बाहेक अन्य विकल्प छैन यहाँका स्थानीयको। त्यसका लागि पनि आधा घण्टाको दूरीमा रहेको रङ्गुन नदीमा कुद्नुपर्ने बाध्यता छ।
अब झन् मूल सुक्दै गयो अनि झन् समस्या पर्न लाग्यो। आकाशबाट पानी आयो पो मूल पर्ने हो र। उँभोका पनि यतै आउँछन्। यी टङ्की यही हो, यी यो तिनवटा घरको पछाडिको टङ्की त्यही हो। अब माथिका पर उँभो तुप्पातिर हान्नन्, यो बिचबाट सबै कति 60-70 घर उँभोका माथिका आउँछन्, 80-90 घर यताका छन्, 20-25 घर हामी यति बिचको छौँ हामी।
धेरै अप्ठ्यारो छ क्या हेर्नुहोस्। अब एउटा मुहान माथि छ, यो डाँडा देखिन्छ त्यसमा छ एउटा मुहान यहाँ भयो, यो टङ्की हो, यहाँदेखि तलतिरको यहाँको पानी हो, फेरि माथिको टङ्की योदेखि माथिको लागि। यस्तो धेरै समस्या भन्दा पनि।
गाउँमा धारा छ तर पानी आउँदैन। विस्तृत अध्ययन बिना खानेपानी योजना निर्माण गरिएकाले धारामा पानी नआएको हो। खानेपानीको अभावमा बालबालिकाको सरसफाईमा ध्यान पुग्न सकेको छैन। घर गोठको अन्य कामकाज समेत प्रभावित बनेको छ। यो समस्याबाट वर्षौंदेखि परिचित भीमबहादुर साउद भर्खरै मात्र परशुराम नगरपालिका प्रमुखमा निर्वाचित भएका छन्। नगर प्रमुख भएपछि उनले पानीको समस्या छिटै समाधान गर्ने आश्वासन भने दिएका छन्।
धेरै ठुलो आशा भरोसा लिएका छन्। त्यहाँ चुनौती र अवसर दुइटै छ। म त्यो दुइटैलाई सँगसँगै सम्हालेर लानेछु। त्यहाँको सबैभन्दा मैले भनिहालेँ, यो मैले जो तपाईँसँग राखी खानेपानी, सिँचाइ, सडक सञ्जाल, विद्युत, टेलिफोन, बसोबासको समस्या, बेरोजगारी समस्या, त्यो आशा लिएका छन्। त्यसलाई मैले सक्दो रूपमा त्यहाँका जनताको चाहिँ भावनालाई मैले समेटेर अगाडि बढ्ने मैले लक्ष्य लिएको छु। मलाई आशा छ धेरै ठाउँमा हामी सफल हुनेछौँ।
रामपुरमा यो समस्या वर्षौंदेखि विद्यमान छ। खानेपानी योजना निर्माणका लागि सरोकारवाला निकायसँग धेरै पटक आग्रह गरियो तर सुनवाई भएन। रामपुरवासीको गुनासो यही छ। यो जिम्मेवारी कसको हो त? माउन्टेन टेलिभिजनका लागि डडेल्धुराबाट विमल जैरूको रिपोर्ट।